हाम्रो यात्रा हाम्रो अभियानमा आज हामी लागि परेका छौँ।
सधैँ त फेरि मन ठुलो भइसकेपछि कि आफू पनि ठुलो हुनु कि आफू पनि ठुलो हुनु पर्यो।
ब्ल्याङ्केट वितरण हामी अहिले बानेश्वरमा छौँ। हाम्रो त्यसै गरी सबैजना सरहरू हुनुहुन्छ। आज हामीलाई धेरै सहयोग गरिरहनु भएको छ, उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। सरले हेलमेट खोलिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो, हामी आभारी हुन्थ्यौँ हामी सबैजना। तपाईँलाई आजको प्रोग्राम कस्तो लागिरहेछ?
अब गएपछि त रमाइलो होला।
हजुरलाई
बल्ल बल्ल सोच पुरा भइरहेछ, म त खुसी छु एकदम।
कस्तो लागिरहेछ आजको ब्ल्याङ्केट वितरण कार्यक्रम कस्तो भइरहेछ तपाईँलाई?
रमाइलो भइरहेछ।
एक्साइटेड छु भन्न।
एक्साइटिङ, I'm feeling excited.
हजुरलाई?
म त टु मच एक्साइटेड। लाइभ हो, लाइभ हो।
हजुर,
अब गएर बाँड्ने।
Thank you. यसरी आज हामीलाई सहयोग गरिरहनु भएको छ मध्यपुर हस्पिटलले गरिरहनु भएको छ, मध्यपुर हस्पिटलको भ्यान रहेको छ। त्यसरी हाम्रो म्याम हुनुहुन्छ। हजुरले यस विषयमा केही बोलिदिनुहोस् न आजको प्रोग्रामको विषयमा।
नमस्ते। हाम्रो यात्रा हाम्रो अभियानलाई धेरै धेरै शुभकामना। आगामी दिनमा योभन्दा प्रगति गर्दै जानु भने मेरो शुभकामना पनि। Thank you so much.
धन्यवाद। आक्रोश दाई, यस विषयमा केही बोलिदिनुहोस्।
नमस्ते। यो हाम्रो यात्रा हाम्रो अभियान भन्ने जुन अभियान दिपकजीले चलाउनु भएको छ, यो यात्रा एकदम सफल रहोस्, सुखद रहोस् र समाजमा रहेको विकृति र विसङ्गतिलाई यो यात्राले निर्मूल पारेर हटाउन सकोस् र यसले चाहिँ यो मात्रै होइन कि अझै धेरै ठुला धेरै राम्रा कामहरूको निमित्त शुभकामना दिन चाहन्छु म।
धन्यवाद दाईलाई। त्यसरी हाम्रो यता किशोर हुन्छ, के बोल्ने यो विषयमा, आजको कार्यक्रमको विषयमा?
यो एकदमै दिपक सरले गर्नुभएको हाम्रो यात्रा हाम्रो अभियानमा सबैले पनि साथ दिएर काम गर्नु होला भन्ने ठुलो अपेक्षा राखेको छु।
धन्यवाद। त्यसरी हाम्रो यता भोज सर हुनुहुन्छ, के बोल्नुहुन्छ?
यो हाम्रो यात्रा हाम्रो अभियान जुन सञ्चालन भएको छ, यो चाहिँ विशुद्ध एउटा दुःख पाएका मान्छे, एउटा चाहिँ पीडामा हेरेका मान्छेलाई सदा चाहिँ सहयोगका साथ चाहिँ यो संस्थाले काम गर्नेछ र यो संस्थाले को कामले ती दुःख पाएका, ती पीडा पाएका मान्छेलाई चाहिँ उन्मुक्ति दिने र एउटा सुखद मार्ग दिलाउने काम गरोस्।
यस्तो हामीले पनि केही सहयोग गर्नु पऱ्यो
मेरो चाहिँ यही शुभकामना हाम्रो यात्रा हाम्रो अभियान परिवार, विशेष गरी दिपक सरलाई। अरू त के नै सर।
हस्, धन्यवाद। यसरी मेरो भिनाजु हुनुहुन्छ, के बोल्न चाहनुहुन्छ?
हाम्रो यात्रा हाम्रो अभियान यो चाहिँ अभियान चाहिँ राम्रो अभियान हो। यो चाहिँ यात्राले अब भनौँ न, अब अलिकति चाहिँ दुःख पाएको मान्छेहरू, बाहिर चाहिँ रोडमा सुतिरहेका मान्छेहरूलाई एउटा सानो राहत भए नि एउटा चाहिँ हुन्छ भन्ने चाहिँ ऊ गर्नुभएको दिपक सरले आयोजना गर्नुभयो, यो राम्रो पुण्य।
संसदीय दलका नेता किन